नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। हिजो 111 अङ्कले घटेको नेप्से आज 3 अङ्कले बढेर 2786 बिन्दुमा बन्द भएको छ भने 13 अर्ब आसपासको भोल्युम आएको छ। अब बजार के होला अथवा हप्ताको अन्तिम दिन भोलि बजार के हुन सक्ला, विशेष गरेर हामी आज नेप्सेलाई एनालाइसिस गर्नेछौँ भने अब कुन सेक्टरमा इन्ट्री गर्ने, इन्ट्रीको लागि कुन सेक्टर चाहिँ हामीले वाच गर्ने, आज हामी सब इन्डेक्स एनालाइसिस पनि गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सनुहोला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। आज ओभरअल नेप्से 0.13% बढेको छ, केही साइडवेज बसेको छ आज नेप्से। आज ग्रिन बनेकोमा ब्याङ्किङ सेक्टर, त्यस पछाडि hotel and tourism, hydro power sector, manufacture, others र इन्भेस्टमेन्ट सेक्टर चाहिँ आज ग्रिन बन्न सफल भएको छ भने अरू सेक्टर चाहिँ 1% या त 1% भन्दा केही कमले नै घटेको चाहिँ देखिन्छ। अब हामी लागौँ नेप्से चार्टतर्फ। नेप्सेलाई हामी इन्डिकेटर वाइज हेर्छौँ भने सबैभन्दा पहिला हामी भोल्युमबाट हेर्छौँ भने भोल्युम चाहिँ मार्केट घट्दै गर्दाखेरि एभरेज भोल्युमभन्दा केही तल आएको छ, यसमा केही पोजिटिभ हामी हुन सक्छौँ। त्यस पछाडि हामी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल क्लोजिङ दिएको छ। फेरि पनि आउँदो दिन आगामी कारोबारको दिन बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सस्टेन हुन सक्यो भने हामी थप पोजिटिभ सेन्टिमेन्ट छ अथवा थप बढ्न सक्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। फेरि पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल तल नै कारोबार भइराख्यो भने चाहिँ हामी एक लेभल चाहिँ हामी वेट एन्ड वाचमा चाहिँ बस्न चाहिँ सक्नेछौँ बोलिङ्गर ब्यान्डको गाइडलाइन अनुसार। त्यस्तै गरेर हामी हेर्छौँ भने सुपर टेनबाट हेर्छौँ भने सुपर टेनबाट सपोर्ट नजिक आएको छ। सुपर टेनको सपोर्ट लेभल रहेको छ 2756को लेभलमा चाहिँ रहेको छ। 2756 भन्दा तल क्लोजिङ दिएको खण्डमा चाहिँ सुपर टेनबाट सेल सिग्नल चाहिँ मिल्नेछ। मार्केट चाहिँ अलिक नेगेटिभ छ कि भन्ने चाहिँ हामी अनुमान चाहिँ गर्न सक्छौँ। सुपर टेन अनुसार चाहिँ बाई एरियामा रहेको चाहिँ देखिन्छ। त्यस पछाडि हामी यहाँनिर हेर्छौँ भने सुपर टेनको नै 10/1 सेटिङ लाएर हामी हेर्छौँ भने चाहिँ सर्ट टर्मको लागि हेर्छौँ, अल्ट्रा सर्ट टर्मको लागि हेर्छौँ भने चाहिँ सुपर टेनको 10/1 सेटिङ फेरि पनि 2899 अथवा 2900 भन्दा माथि मार्केट लागेको खण्डमा चाहिँ थप हाईलाई पनि ब्रेकआउट गरेर जान सक्ने सम्भावना चाहिँ रहन्छ। जस्तै यहाँनिर सुपर टेनले सेल सिग्नल दिएको थियो, फेरि पनि सुपर टेनको 10/1 सेटिङले बाई सिग्नल दियो, यसरी नै माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। अथवा मार्केट फेरि पनि 2800 2900 सम्म जान सक्ने अनुमान हामी अनुमान चाहिँ गर्न सक्छौँ। फेरि पनि 2900 भन्दा माथि लाग्यो भने चाहिँ सुपर टेनको 10/1 सेटिङले चाहिँ हामीलाई बाई सिग्नल दिने चाहिँ देखिन्छ। यो भयो इन्डिकेटर वाइज। त्यस्तै गरेर म्याग्दीले हेर्छौँ भने यहाँ चाहिँ बाई सिग्नल दिएको छैन, सेल सिग्नल आइसकेको छ, हिस्टोग्राम चाहिँ लगातार बढिरहेको छ, गाढा भएको छ, सेलर नै हाबी छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसआई 55को लेभलमा छ। आरएसआई 50मा सस्टेन लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। आरएसआई फेरि पनि 60 माथि लाग्छ भने चाहिँ हामी फेरि पनि नेप्सेमा पोजिटिभ सेन्टिमेन्ट छ भने चाहिँ हामी बुझ्न सक्छौँ, अथवा सर्ट टर्मको लागि पनि सेटअप बन्ने चाहिँ देखिन्छ। थप स्विङको हामी एक्सपेक्ट चाहिँ गर्न सक्छौँ यदि आरएसआई माथि फेरि लागेको खण्डमा। सपोर्ट लेभल चाहिँ 50को लेभलमा छ है त। 50मा आरएसआई सपोर्ट लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। ओभरअल हामी इन्डिकेटर वाइज हेर्छौँ भने चाहिँ इन्डिकेटरले चाहिँ केही सपोर्ट लेभलमा रहेको, नेप्से सपोर्ट लेभलमा रहेको छ भने चाहिँ हामी बुझ्न सक्छौँ। जस्तै सुपर टेनकोबाट हामीलाई सपोर्ट लेभलमा छ भने चाहिँ हामी बुझ्न सक्छौँ। त्यस पछाडि बोलिङ्गर ब्यान्डबाट पनि लगभग मिडल ब्यान्ड आसपासमा छ, केही सपोर्ट लेभलमा छ भने चाहिँ हामी बुझ्न सक्छौँ भने आरएसआई इन्डिकेटरबाट पनि लगभग 55को लेभलमा छ, आरएसआई 50 नजिक छ। यदि बुल मार्केट नै हो अथवा मार्केट बुल नै जाने हो भने आरएसआई 50 माथि सस्टेन गर्न सक्ने सम्भावना हाई चान्स चाहिँ रहन्छ है त। आरएसआई 50मा चाहिँ बाई गर्ने अपर्च्युनिटी रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। बुल मार्केटमा आरएसआई 50 अथवा 60 अथवा धेरै पोजिटिभ छ भने 60 नभए 50 आसपास आउँदाखेरि चाहिँ बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। इन्डिकेटर वाइज चाहिँ हामी इन्डिकेटर वाइज चाहिँ सपोर्ट लेभलमा नेप्से छ भने चाहिँ हामी बुझ्न सक्छौँ। जस्तै यहाँनिर होरिजेन्टल सपोर्ट लेभल लाउँछौँ भने यो लेभल चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने, अबको वाच गर्नुपर्ने बिन्दु चाहिँ 2760 को लेभललाई चाहिँ मुख्य वाच गर्नुपर्ने देखिन्छ, 2760। त्यस पछाडि अर्को बिन्दु हामीले वाच गर्नुपर्ने बिन्दु चाहिँ यो लेभल रहेको छ, 2885 को लेभललाई चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ देखिन्छ। 2885 माथिल्लो लेभल 2885 यो लेभल छ 2885, तल्लो लेभल चाहिँ 2760, 2760 भन्दा तल लाग्छ अथवा यही लेभलमा आसपासमा हुँदाखेरि केही स्टक वाइज हामी एन्ट्रीको लागि पनि हेर्न सकिनेछ। नेप्से सपोर्ट लेभलमा छ। मुख्य हामीले एन्ट्री र एक्जिटको लागि चाहिँ सपोर्ट लेभल र सप्लाई एरिया र डिमान्ड एरिया चाहिँ मुख्य वाच गर्नुपर्ने हुन्छ। यो लेभल भनेको केही डिमान्ड एरिया हो है त। एक लेभल डिमान्ड एरिया रहेको छ भने 2760 आसपास आउँदाखेरि अथवा योभन्दा केही तल लाग्छ भने एन्ट्रीको लागि पनि हेर्न सक्छौँ। अहिलेको त्यस पछाडि नजिकको सप्लाई एरिया चाहिँ 2885, योभन्दा अघिल्लो पटक यो लेभल सपोर्ट लेभल थियो भने अबको लागि यो रेजिस्टेन्स लेभल हुन आउँछ। 2885 अथवा 2900 रेजिस्टेन्स एरिया छ भने अबको लागि सपोर्ट एरिया 2760 चाहिँ सपोर्ट एरिया चाहिँ रहेछ। फेरि यो माथिको 2885 भन्दा माथि लागेको खण्डमा यो माथिको हाई आसपास यता हाईलाई ब्रेकआउट गरेर जान सक्ने सम्भावना पनि रहन्छ 2885 अथवा 2900 भन्दा माथि लागेको खण्डमा। फेरि पनि 2760 तल लागेको खण्डमा चाहिँ अलिकति लगभग 2700 सम्म आउन सक्ने सम्भावना पनि रहन्छ है त। हामी तल 2760 भन्दा तल लागेको खण्डमा चाहिँ केही बाईको लागि पनि हेर्न सक्छौँ है त। बाईको लागि हेर्न सक्छौँ भने बढ्दै गर्दाखेरि रेजिस्टेन्स आसपासमा पुग्दाखेरि हामी सेलको लागि हामी यो माथिल्लो लेभलमै अड्किरहेको स्टकहरू चाहिँ आफ्नो किनेको प्राइस आसपासमा आउँछ भने एकपटक चाहिँ यहाँनिर रिस्क म्यानेजको पाटो नै अपनाउनु भए चाहिँ बेटर हुन सक्छ है त। अहिले नेप्से सपोर्ट लेभलमा छ, केही हामी पार्सली इन्ट्री गर्दै जान चाहिँ सकिनेछ है त। हामीसँग कुन कुन स्टक छ त्यही स्टकमा चाहिँ हामीले इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। बढ्दाखेरि चाहिँ फेरि लिन सकिँदैन है त, रेजिस्टेन्स लेभलमा पुग्न सक्छ। बढी गयो भने त फेरि एकैचोटि बढेर पुगिहाल्छ, रेजिस्टेन्स लेभलमा पुग्ने डर हुन्छ। रेजिस्टेन्स लेभलमा चाहिँ हामी हुन्छौँ, सपोर्ट लेभलमा डिमान्ड जोनमै रहेको बेला चाहिँ हामी एन्ट्रीको लागि चाहिँ हेर्न सक्नेछौँ। मार्केट यत्तिकै लगालग घट्ने भन्ने हुँदैन है, भी सेपले मार्केट घटेको छ, यत्तिकै लगालग घट्ने भन्ने हुँदैन। फेरि पनि मार्केट घट्ने नै यदि हो भने पनि फेरि पनि 3000 माथि अथवा 3050 सम्म मार्केट पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ है त। यदि घट्ने नै हो भने पनि मार्केट चाहिँ एक लेभल बढ्छ नै यो लेभलमा है। त्यसै कारणले मार्केट अझै पनि यो लेभलमा अथवा यो बढ्दाखेरि वेट गर्ने, यो लेभलमा रेड क्यान्डल बन्छ, अझै पनि घट्छ भने चाहिँ एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ। इन्डिकेटरबाट पनि केही पोजिटिभ चाहिँ डिमान्ड जोनमा छ भने चाहिँ हामी बुझ्न सक्छौँ। त्यस्तै गरेर यहाँनिर मुख्य वाच गर्नुपर्ने भोलि यो हप्ताको अन्तिम दिन रहेको छ। हप्ता विकलीमा पनि नेप्से सपोर्ट लेभलमा छ। सपोर्ट लेभल चाहिँ यहाँनिर रहेको छ। एउटा सपोर्ट लेभल चाहिँ विकलीमा अप्पर स्याडोमा चाहिँ 2820 चाहिँ सपोर्ट रहेको थियो भने अबको सपोर्ट लेभल चाहिँ विकलीमा 2760 देखि 65 चाहिँ सपोर्ट लेभल नै रहेको छ। मार्केट योभन्दा तल चाहिँ नआउने हो कि भन्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। योभन्दा तल चाहिँ फेरि पनि करेक्सन हुन्छ भने चाहिँ नेप्से चाहिँ मार्केट नेगेटिभ छ भने चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। सपोर्ट लेभलमा हामी इन्ट्रीको लागि नै हेर्नुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर आवरलीमा हामी वाच गर्छौँ भने केही यहाँनिर हामीले निहाल्नुपर्ने कुरा चाहिँ के देखिन्छ भने एकैछिन यसलाई रिमुभ गरौँ। हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल लागेपछि अब यो एक लेभल चाहिँ मिडल ब्यान्डसम्म पुग्न हामी अनुमान चाहिँ गर्न सक्छौँ। यो लेभलभन्दा माथि बाइङ आएको खण्डमा चाहिँ मिडल ब्यान्डसम्म हामी पुग्न सक्ने अनुमान पनि गर्न सक्छौँ। त्यस पछाडि मिडल ब्यान्डभन्दा माथि लाग्यो अथवा आरएसए फेरि पनि 60 भन्दा माथि लाग्यो भने चाहिँ फेरि पनि नेप्सेमा थप स्विङको सम्भावना अथवा यो हाई आसपास चाहिँ पुग्न सक्ने सम्भावना पनि छ भने चाहिँ हामी बुझ्न सक्छौँ। एउटा कुरा चाहिँ मैले यहाँनिर वाच गर्नुपर्ने के देखिन्छ भने हामीले यहाँनिर वाच गर्नुपर्ने के देखिन्छ भने यहाँनिर प्राइसले लोयर लो बनाएको देखिन्छ है। यहाँनिर प्राइसले चाहिँ योभन्दा यो लो तल बनाएको चाहिँ देखिन्छ प्राइसले है त। प्राइसले लोयर लो बनाएको छ, तर यहाँनिर हिस्टोग्रामलाई पनि लाइन पनि डाइभर्जन देखिन्छ।
हिस्टोग्राम लाइन पनि डाइभर्जन देखिन्छ। त्यस पछाडि यहाँनिर आरएसआई पनि डाइभर्जन देखिन्छ है, आरएसआई पनि डाइभर्जन देखिन्छ। प्राइसले लोयर लो बनाउँदाखेरि आरएसआई र हिस्टोग्राम लाइन चाहिँ डाइभर्जन चाहिँ भएको देखिन्छ। यसबाट हामी के बुझ्न सक्छौँ भने आरएसआई यो हाई चाहिँ रिसेन्टको यो हाईभन्दा माथि 40 भन्दा माथि लागेको खण्डमा चाहिँ आरएसआई 60 अथवा 70 सम्म पुग्न अनुमान चाहिँ गर्न सक्छौँ भने फेरि पनि प्राइसमा चाहिँ यहाँ डाइभर्जन बनेपछि चाहिँ एउटा उछाल आउन सक्ने सम्भावना अथवा नेप्से चाहिँ फेरि पनि यो लेभल 3000 आसपास अथवा यो 2860 भन्दा माथि लागेको खण्डमा 3000 आसपाससम्म पुग्न सरी 2900 आसपाससम्म, सरी 3000 भन्छ 2900 आसपाससम्म हामी तत्कालको लागि नेप्से पुग्न सक्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ है त। फेरि पनि यो 2900 भन्दा माथि लागेको खण्डमा चाहिँ फेरि पनि यो माथिको हाईसम्म हामी पुग्न सक्ने, तत्कालको लागि पुग्न सक्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। यहाँनिर डाइभर्जन बनेको छ। हामी जति पनि प्राइस घट्छ करेक्सन आउँछ भने एन्ट्रीको लागि चाहिँ हेर्न चाहिँ सकिनेछ, एकदमै पोजिटिभ भएर चाहिँ बस्न सक्छ। बढ्दा वेट गर्ने, करेक्सन आउँछ भने एन्ट्रीको लागि हेर्ने। त्यस्तै गरेर आज हामी सब इन्डेक्स पनि हेर्नेछौँ। कुन सेक्टर चाहिँ अलिकति पोजिटिभ छ हामी वाच गर्नेछौँ है त। ब्याङ्किङ सेक्टर लङ टर्मको लागि मिड टर्मको लागि हेर्दैछौँ भने ब्याङ्किङ सेक्टरमा घट्दो क्रममा चाहिँ वाच गर्नुपर्ने देखिन्छ। बढ्छ भने अड्केर बसिराख्नु भएको छ भने बढ्दो क्रममा केही एक्जिट पनि हेर्न हुन चाहिँ सकिनेछ। अहिले तत्कालको लागि सर्ट टर्मको लागि लिइराख्नु भएको छ भने ब्याङ्किङ सेक्टरमा घट्दो क्रममा साइडवेज अझै पनि साइडवेज बस्छ, घट्छ भने ब्याङ्किङ सेक्टरमा हामी एन्ट्री पनि गर्न चाहिँ सक्नेछौँ। आरएसआई 57 को लेभलमा छ। आरएसआई 50 माथि रहन्जेलसम्म हामी थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। ब्याङ्किङ सेक्टरमा लङ टर्मको लागि चाहिँ घट्दो क्रममा चाहिँ हामी हेर्न चाहिँ सक्नेछौँ। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्क पनि राम्रो करेक्सन आएको देखिन्छ। यहाँनिर केही सपोर्ट लेभलमा रहेको स्टक बाई चाहिँ हामी हेर्न पनि सक्नेछौँ है त। डेभलपमेन्ट ब्याङ्कमा पनि हामी एकदम पोजिटिभ भएर बस्न सक्छौँ। आरएसआई 55 को लेभलमा छ। आरएसआई 50 आसपास अथवा 50 नजिकै रहेको चाहिँ देखिन्छ। यहाँनिर अझै पनि एउटा रेड क्यान्डल बन्छ भने चाहिँ हामी बाईको लागि पनि हेर्न सक्छौँ। ग्रिन क्यान्डल बन्दाखेरि चाहिँ रेजिस्टेन्स लेभलमा पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। फेरि पनि हामी रेड क्यान्डल बन्दा नै हामीले वाच गर्नुपर्ने चाहिँ देखिन्छ है त। लाइफ इन्सुरेन्समा पनि करेक्सनमा देखिन्छ, केही सपोर्ट लेभलमा आएको छ। यत्तिकै करेक्सन भएर तल आउने सम्भावना कम हुन्छ। फेरि पनि माथि जाने कोसिस गर्नेछ। यही लेभलमा घट्छ भने एन्ट्री गर्न चाहिँ सकिनेछ लाइफ इन्सुरेन्समा पनि। आरएसआई 56 को लेभलमा छ। आरएसआई लगभग 50 माथि होइन्जेलसम्म हामी 50 आसपास अथवा 50 माथि होइन्जेलसम्म एन्ट्रीको लागि हेर्न चाहिँ सक्नेछौँ। त्यस्तै गरेर हाइड्रो पावर सेक्टर चाहिँ यहाँनिर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा केही तल छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड आसपास पनि रहेको चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टरमा चाहिँ लगालग धेरै करेक्सन, अरू सेक्टरभन्दा हाइड्रो पावर सेक्टर चाहिँ अलिकति करेक्सनमा आएको देखिन्छ। यसमा चाहिँ हामी बढ्दा चाहिँ वेट गर्ने है। रेडमा नेप्से चाहिँ करेक्सन आएको बेला नै, रेड बनेको बेला नै हामी एन्ट्रीको लागि चाहिँ हेर्न सक्नेछौँ। हाइड्रो पावर सेक्टरमा स्टक हेरिकन हामी एन्ट्री चाहिँ गर्न सक्नेछौँ। त्यस्तै गरेर नन लाइफमा हेर्छौँ भने पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल लागेको छ, सपोर्ट लेभल आसपासमा छ, केही एन्ट्रीको लागि पनि हेर्न सक्नेछौँ। भी सेप भएर घटेको छ, यत्तिकै लगातार करेक्सनमा आउनु नआउन सक्छ, फेरि थप बढ्न सक्छ। बढेको बेला रिस्क म्यानेजको पाटो हेर्नुपर्ने देखिन्छ भने सपोर्ट लेभलमा आउँदाखेरि चाहिँ एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ। आरएसआई हेर्छौँ भने आरएसआई 51 को लेभलमा छ है त। यो चाहिँ केही एन्ट्री गर्ने लेभलमा चाहिँ रहेको देखिन्छ। त्यस्तै गरेर होटेलमा हेर्छौँ भने लगातार दुईटा क्यान्डल चाहिँ ग्रिन बनाएको छ। योभन्दा अघिल्लो कारोबार एक कारोबार अगाडिको दिनमा पनि ग्रिन क्यान्डल बनाएको थियो। होटेल सेक्टरमा चाहिँ केही स्टकलाई चाहिँ हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। आरएसआई 56 को लेभलमा छ, केही बायरहरू चाहिँ आउन सक्छन् है त। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड आसपास चाहिँ रहेको छ। त्यस पछाडि हामी माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्स चाहिँ यहाँनिर एउटा अघिल्लो दिनमा चाहिँ यहाँनिर के देखिन्छ, ग्रिन क्यान्डल बनाएदेखि लगालग दुईटा चाहिँ रेड क्यान्डल बनाएको देखिन्छ। सपोर्ट नजिक छ है त माइक्रो फाइनेन्स चाहिँ। माइक्रो फाइनेन्स बढ्दा लिन सकिँदैन, घट्दा अथवा यो सपोर्ट लेभलमा छ, केही एन्ट्रीको लागि पनि हेर्न चाहिँ सकिनेछ। आरएसआई 47 को लेभलमा छ, केही सेलर नै हाबी चाहिँ देखिन्छ। फेरि पनि आरएसआई 50 माथि लाग्छ भने चाहिँ हामी एन्ट्री गर्न सक्छौँ अथवा घट्दो क्रममा नै हामी एन्ट्री चाहिँ गर्न सक्छौँ माइक्रो फाइनेन्समा।
मिड टर्म र लङ टर्मको लागि भने केही स्टकहरू बाई चाहिँ हामी हेर्न चाहिँ सकिनेछ। सर्ट टर्मको लागि पनि केही स्टकहरू चाहिँ रहेको छ, त्यो चाहिँ हामीले सेलेक्ट गरेर इन्ट्री गर्न पनि सकिनेछ। फाइनेन्स हेर्छौँ भने फाइनेन्स बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड आसपास आएको छ। फाइनेन्समा केही थप बायरहरू चाहिँ आउन सक्ने सम्भावना चाहिँ छ देखिन्छ है त। बाईको लागि हेरिराख्नु भएको छ भने यहाँनिर केही घट्दो क्रममा इन्ट्री गर्न सकिनेछ। सेलको लागि हेरिराख्नु भएको छ भने अहिले वेट गर्न सकिन्छ। फेरि पनि यहाँनिर ग्रिन क्यान्डल बनाउन सक्छ, त्यो बेला ग्रिन क्यान्डल बनाउँदाखेरि चाहिँ रिस्क म्यानेजको पाटो चाहिँ हेर्न चाहिँ सकिनेछ। अथवा यो माथिको हाईलाई ब्रेकआउट गरेर जान सक्ने सम्भावना देखियो भने फेरि पनि होल्ड पोजिसनमा बस्न चाहिँ सकिनेछ है त। बढ्दाखेरि चाहिँ कस्तो स्ट्रेन हुन्छ त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ है त। ल, त्यस फाइनेन्स सेक्टर सबै सेक्टर चाहिँ प्राय गरेर अलि सपोर्ट नजिक रहेको छ। माइक्रो फाइनेन्स पनि ठिकै छ, सपोर्ट नजिक रहेको छ। होटेल सेक्टर पनि पोजिटिभ छ। त्यस पछाडि नन लाइफ पनि राम्रो करेक्सन आएको छ, ठिकै छ। त्यस पछाडि हाइड्रो पावर सेक्टर पनि आज ग्रिन बनेको छ, ठिक छ। सबैभन्दा बेसी त हाइड्रो पावर सेक्टरले घटेको जस्तो देखिन्छ। त्यस पछाडि लाइफ इन्सुरेन्स पनि सपोर्ट नजिक आएको चाहिँ देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि केही करेक्सन आएको देखिन्छ। राम्रो घट्नुभन्दा अगाडि केही बुलिस क्यान्डल बनाएको थियो, अझै पनि घट्न सक्ने सम्भावना चाहिँ ठाउँ चाहिँ देखिन्छ। तर पनि बढ्दा भन्दाखेरि करेक्सन आएको बेला चाहिँ हामीले वाच गर्नुपर्ने देखिन्छ है त। ल, ब्याङ्किङ सेक्टर त हामी यहाँनिर के अनुमान लगाउन सक्छौँ भने साइडवेज बस्छ, अझै करेक्सन आउँछ भने लङ टर्म र मिड टर्मको लागि चाहिँ पार्सली इन्ट्री गर्दै जान चाहिँ सकिनेछ। बढ्दा वेट गर्ने, घट्दाखेरि चाहिँ हामी एन्ट्री गर्न चाहिँ सकिनेछ। यहाँनिर हामी नेप्सेलाई फेरि पनि ओभरअली वाच गर्छौँ भने हामीले मुख्य चाहिँ के वाच गर्नुपर्ने देखिन्छ भने बढ्दाखेरि भन्दाखेरि पनि यति लगालग घट्ने भन्ने चाहिँ हुँदैन है त। लगालग घटिराख्ने भन्ने चाहिँ हुँदैन। यसरी नै एउटा बाउन्स ब्याक चाहिँ नेप्सेमा फेरि पनि आउँछ है त। घट्दाखेरि चाहिँ बाउन्स ब्याकमा बेच्ने तरिकाले अथवा बाउन्स ब्याक आउँदाखेरि ग्रिन क्यान्डलमा चाहिँ प्रफिट बुक गर्ने तरिकाले रेड क्यान्डल बन्दै गर्दाखेरि चाहिँ हामीले एन्ट्री गर्न चाहिँ सकिनेछ है त। त्यस पछाडि हामीले मुख्य वाच गर्नुपर्ने केही गरी नेप्से यो लेभलबाट फेरि पनि तल आएको खण्डमा चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने बिन्दु चाहिँ कुन लेभल देखिन्छ भने जस्तै फिबोनाची हामी लाउँछौँ भने 0.38 सम्म, 0.38 अथवा 2700, 0.38, 2660 अथवा 2700 सम्म आउन सक्ने सम्भावना पनि रहन्छ। तर विकलीमा पनि सपोर्ट यही लेभलमा भएको पर्दाखेरि मार्केट अझै पनि करेक्सन वेट गर्नु भन्दाखेरि पनि बाउन्स ब्याक लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले यही लेभलमा डेमा रेड क्यान्डल भन्दाखेरि एन्ट्री गर्न चाहिँ हामी सकिनेछ, बुद्धिमानी हुन सक्छ। बढ्दा चाहिँ फेरि पनि रेजिस्टेन्स लेभलमा परिने डर हुन्छ, सपोर्ट लेभलमा चाहिँ एन्ट्री चाहिँ गर्न सकिनेछ। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। फेरि पनि अर्को भिडियोको साथ यहाँहरूसँग उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।